मरेछ। कता कता पोलेर सक्यो होला नि आज।
लत्तकै थत्तेरिएमा टेक्ने यो बिल्कुल कुरो गर्ने साध्य छैन ल। मैले पुरै छर्लङ्गै देखेँ, छर्लङ्गै देखेपछि म घरै जान्न। अलि केटी बास्टा यसको राम्रो रहेछ भनेर भने जानकारी गरिन्थ्यो। यो जाँदा बुढीको त जानकारी छैन भनेर भने अनुरोध हुन्छ त बाबु। थत्तेरिएमा टेक्ने यो बिल्कुल कुरो गर्ने साध्य छैन ल।
अखो मा टोक्ने सेतो साप्राको सेतै हुन्छ, कालो साप्राको कालै हुन्छ। मा टोक्ने
बसकै
उडाइदिन्छौँ। भेलु र म भेटायौँ भने त हामी त हेलिकप्टरै उडाइदिन्छौँ, ओ चन्द्रमामै पुऱ्याइदिन्छौँ हामी त।
हत्तेरिएमा टेक्ने यो पोलानै छैन, यो हामीसित बिल्कुल कुरो गर्न मिल्ने।
उसँग चाहिँ मेरो कुरा मिल्यो होइन।
बसकै
अब यहाँ पेनको चेन चाहिँ नलाएको।
थत्तेरिएमा टेक्ने यो बिल्कुल कुरो गर्ने साध्य छैन ल।
म सरेको पनि छ मेरो त है।
होइन, यो बिल्कुल यो राम्रो रहेछ भनेर मैले हजुरसित जानकारी गराएँ।
अनि कुर्सीमाथि राख एक्लै गएर।
हत्तेरिएमा टेक्ने यो पोलानै छैन, यो हामीसित बिल्कुल कुरो गर्न मिल्ने।
मलाई 15 वर्षको मेरो आमा बुवाले बिहा गरिदिइहाल्नु हो। त्यहाँदेखि त भट्टाभट छोराछोरी जन्मिगयो। अनि के रोमान्टिक नै भएन नि।
थत्तेरिएमा टेक्ने यो बिल्कुल कुरो गर्ने साध्य छैन ल।
मेरो नाम चाहिँ मनुषा राई हो, धरान हो मेरो बसाइ चाहिँ। म यो टिकटक चलाएको चाहिँ यो जेठमा 4 वर्ष हुन्छ। अनि अरूले टिकटक चलाएको देखेर अति रहर लाग्यो होइन। अनि मैले खोल्नु जानिनँ र त्यहाँ अरूहरूलाई मैले खोल्नु लगाएँ होइन। अनि सुरुमा अनि हल्का हल्का सिक्दै गएँ, यसो नाचेको गीत गाएको पोस्ट गर्दै गएँ, हेर्दै गएँ होइन। अति मनपर्छ मलाई यो टिकटक चाहिँ अहिले होइन। अनि पहिला पहिला फेसबुक मात्रै हेरिन्थ्यो, अहिले चाहिँ टिकटक मात्रै हेरिन्छ। मैले यस्तो आफ्नै कल्पनामा मैले एउटा बनाएको छु टिकटक। जेठी टिभी, माइली के पो फेसबुक, साइली युट्युब, कान्छी बुढी टिकटक भनेर पनि बनाएको छु। त्यसमा मैले चाहिँ केटा भएर अभिनय गरेको छु। 4जना मेरो साथीहरूलाई चाहिँ मैले बुढीहरू बनाएर राखेको छु है। अनि कान्छी बुढी चाहिँ सबभन्दा म 16-17 घन्टा हेर्छु भनेर यस्तो मसारेको छ क्या।
तपाईँको कतिवटा बुढी?
मेरो त चारजना हो। जेठी टिभी, माइली युट्युब, साइली फेसबुक, कान्छी टिकटक। टिभी हेर्नु छोडिहाले, युट्युब पनि छोडिहाले, फेसबुक कहिले काहीँ हेर्छु, टिकटक चाहिँ 16 घन्टा हेर्छु। टिकटक बिना मेरो त सास पनि चल्दैन। I love you TikTok.
किनभने टिकटक भनेको अहिले दुनियाँले हेर्छ, सबैले हेर्छ, बुढापाका केटाकेटी सबैले हेर्छ। बरु फेसबुक कम हेर्छ, टिकटक सबैले हेर्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले 16 घन्टा हेर्छु कान्छी बुढीलाई चाहिँ टिकटक चाहिँ भनेर I love you TikTok भनेर मैले चुप्पा गरेको पनि बनाएको छु है। त्यो भाइरल भयो।
सबभन्दा सुरुवातमा त्यही भाइरल भयो कि अरू कोही भाइरल भयो?
होइन, सबभन्दा पहिला त हामीले त गीत गाएको नाचेको साथी साथीसँगको थियो कि भाइरल भएन। 50-60 जनाले हेर्ने लाइक गर्ने होइन, 80-90 जना यस्तो मात्रै हुने। अनि मैले किन चाहिँ मेरो चाहिँ भाइरल हुँदैन त भनेर मैले विचार गरेँ। अरूहरूको मैले हेरेँ, हेर्दाखेरि अरूको त एकदम फनी कमेडीहरू मात्रै अनि उयो भाइरल हुँदो रहेछ। अनि म पनि अब त्यस्तै बनाउनु पऱ्यो भनेर मलाई चाहिँ इच्छा लाग्यो क्या। अनि त्यस्तो बनाउन भन्दाखेरि साथीहरू फेरि मलाई त लाज हुन्छ, यस्तो त बनाउँदिनँ भनेर भन्यो। अनि साथी खोज्दै खोज्दै जाँदाखेरि बिन्दुरी भन्ने मेरो पार्टनर हो।
हजुर,
अनि उसलाई चाहिँ लु हामीले बनाऊँ भन्दाखेरि उसले चाहिँ ओके म जस्तो पनि बनाउँछु, म आखिरी म लुगा छोप्ने हो, छाडा नबोल्ने हो, तर जस्तो पनि बनाऊ न भनेर उसँग चाहिँ मेरो कुरा मिल्यो होइन, सल्लाह मिल्यो।
भन्नुभयो।
अनि बनायौँ, अनि भाइरल भयो। उसँग बनाउँदाखेरि कुन चाहिँ भाइरल भयो भने नि, भिनाजु मलाई 1000 पैसा दिनुहोस् न भनेको है।
त्यो चाहिँ म केटा भएको छु, उसलाई चाहिँ साली बनाएको होइन। अनि मैले चाहिँ अब यहाँ पेनको चेन चाहिँ नलाएको, जानी जानी नै भाइरल हुनुलाई चेन खुला राखेर पैसा हातमा लिएँ होइन। उसले चाहिँ त्यहाँ भुइँमा बसेर भिनाजु मलाई 1000 पैसा दिनुहोस् न, म भोलि नै दिन्छु भनेको। अनि त्यो टिकटकमै भएको शब्दमा हामीले गरेको मात्रै हो। अनि 2000 लैजाऊ न, तर जे दिने आजै देऊ उसले भनेपछि उसले चाहिँ यहाँ चेनमा हेरेर चाहिँ बेसरी हाँसेको छ होइन। अनि मैले जस्तो गरेर हाँसेको छु होइन, हो त भाइरल भएको के उसँग। अनि त्यो पछि अहिले चाहिँ सबै भाइरल छ।
अहिले चाहिँ सबै भिडियोहरू राम्रो, त्यसपछि जोस आउँदो रहेछ बनाउनु पर्छ भन्ने।
जति मान्छेले लाइक गर्यो अनि होइन उति जोस जाँगर चल्छ, तर धेरै चाहिँ भ्युज मात्रै आउँछ, अनि लाइक चाहिँ अलिक कम आउँछ, अनि कमेन्ट चाहिँ अलिक अब आउँछ धेरै नै, सेयर पनि थुप्रै गरेको छ, सल्लाह सुझाव पनि आउँछ।
के
कसैले त किन त्यस्तो त्यो चेन त लगाएको भए हुने भन्ने आउँछ, कसैले अझै राम्रो बनाउनु भन्छ, कसैले नाइस एक्टिङ भन्छ। अनि एउटा मैले चाहिँ अस्ति फागुनमा मकै भुटेको चाहिँ मैले बनाएँ होइन, त्यो भाइरल हुनुकै लागि मकै भुटेको बनाएँ, तर नछोपिकन उफ्रेर जान्छ भनेर त मलाई थाहा छ, तर पनि मैले चाहिँ अब कमेडी नै बनाएको, लुङ्गी लगाएको थिएँ, अनि भित्रबाट त यति यतिको सुरुवाल लगाएकै थिएँ, मकै भुटेँ अनि उफ्रेर गएपछि आत्ता त भनेर मैले चाहिँ यस्तो गरेर हेरे जस्तो गरेको है, यो सबै देशमा पुग्यो। त्यो मकै भुटेको नहेर्ने मान्छे कोही छैनन्, जस्तै नचिन्नेले पनि देखे भन्छ होइन, एकदमै भाइरल। 2 लाख कति 60-70 हजार त त्यसको मात्रै लाइक छ, सेयर कति हो कति, अनि कमेन्ट त कति हो कति। अहिले मैले कमेन्ट बन्द गरिदिएको छु त्यसको चाहिँ, कति हो कति। त्यस्तै अब मैले त टिकटक बनाएको धेरै लाइक भ्युज आउँदा झन् खुसी, लाइक भ्युज आएन भने कस्तो निराश हुन्छु होइन, के बनाउनु हो अब त भने जस्तो हुन्छ कि जति लाइक भ्युज आउँछ उति हेरेको छ हेरेको छ, खाना खाँदामा हेरेको छ, बिहान उठ्नु बित्तिकै एकताल हेरेको छ, सुत्ने बेलामा हेरेको छ, जतिखेर हेरेको।
टिकटक कति कति बेला बनाउनुहुन्छ? काम पनि हुँदो हो तपाईँहरूको।
काम हुन्छ दिउँसो, बिहान बेलुका भ्याइँदैन, दिउँसो चाहिँ हो। म बनाउँदाखेरि 3वटा 4वटा बनाइराख्ने, ड्राफ्टमा राख्ने, अनि आज एउटा पोस्ट गरौँ, पर्सि एउटा पोस्ट गरौँ, अनि बिस्तारै फारो गर्ने नि। हो भेलु बाजेको राम्रो छ, भाइरल भएको मान्छेको होइन, उसकै मैले प्रायः जसो हिजोआज गरिरहेछु।
प्रायः तपाईँ कमेडी नै एकदम राम्रो गर्नुहुन्छ है।
गर्छु, मलाई त्यस्तै मनपर्छ। म त प्रेम गर्नु पनि पाइनँ, अनि अति दुःख लागिरहेको छ।
हजुर।
आमा बाउले सानै उमेरमा बिहा गरिदिइहाल्यो, लभ गरेर बिहा गर्ने त ठुलो रहर थियो, मौकै परेन मा टोक्नेलाई त।
भनेपछि तपाईँको मौकै छैन अब।
मौकै परेन।
टिकटकबाट पर्छ कि ल अब अहिले?
अब त यो उमेरमा त लभ गर्नु पनि भएन। मेरो त 2 भाइ छोरा 2 बहिनी छोरी हो, नाति नातिनी छ, अनि मेरो हस्बेन्ड घरमा हुनुहुन्छ। अनि मलाई 15 वर्षको मेरो आमा बुवाले बिहा गरिदिइहाल्नु हो, त्यहाँदेखि त भट्टाभट छोराछोरी जन्मिगयो, अनि के रोमान्टिक नै भएन नि।
भनेपछि अब छोराछोरी
36 वर्षमा हजुरआमा भएँ होइन। उमेरमा मैले अब रमाइलो गर्नु नपाए पनि यो उमेरमा म फुर्सदिलो पनि भएँ, अनि यो मोबाइल पनि पाइयो, अनि टिकटक पनि आयो होइन, अनि एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
सिरियलहरूतिर पायो भने खेल्ने भन्ने छ?
खेल्ने म अब अरू त होइन, आमा पाठमा मलाई सुहाउला, म खेल्ने भेलु बाजेको भने जस्तो सुरेली भए पनि खेल्ने म रेडी
केही त्यस्तो पायो भने खेल्ने चाहना छ। भेलु बाजेसँग भेट्ने मन चाहिँ छैन।
छ, भेट्ने उडाइदिन्छौँ। भेलु र म भेटायौँ भने त हामी त हेलिकप्टरै उडाइदिन्छौँ, हो चन्द्रमामै पुऱ्याइदिन्छौँ हामी त।
ओखो
अखो मा टोक्ने राम्री त राम्री के पो भन्छ, मसारे फिला त
मसारे भन्छन्, मसार्न त मसारे
एउटा चाहिँ छ, सेतो साप्राको सेतै हुन्छ, कालो साप्राको कालै हुन्छ, मा टोक्ने।
भनेर धेरै हेर्नुहुन्छ उहाँको।
हेर्छु
पक्कै पनि धेरै भिडियो पनि बनाउनु भयो।
बनाऊ।
के बोक्नु भएको छ?
दर्शकहरूले सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, टिकटकमा चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, टिकटकमा पनि फलो गर्नु होला। म फलो ब्याक दिनेछु होइन। सबैले हेरिदिनु होला। सबैलाई मेरो नमस्कार भन्छु।